दर्शकवृन्द नमस्कार, तपाईहरूलाई कार्यक्रम द सिनेमाक्समा स्वागत छ। म विशाल पुरी। यही माघ 9 गतेबाट परिवर्तन देशभर प्रदर्शन हुँदैछ। परिवर्तन फिल्मको ट्रेलर, टिजर र गीत सार्वजनिक भइसकेको छ र यति बेला गीत, ट्रेलर, टिजर तिनटै कुराले सामाजिक सञ्जालदेखि जताततै किसिमको उत्साह उमङ्ग छाएको छ। यतिखेर यही विषयमा यही फिल्मलाई लिएर हामीसँग कुराकानी गर्न यो फिल्मको नायक नायिका सुशील श्रेष्ठ र अन्जना बराइली हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
तपाईँबाट सुरु गरेँ।
हजुर,
यो फिल्मको टिजर ट्रेलरले एकदमै चर्चा पाइरहेछ। तपाईँ आफैलाई यो फिल्मको टिजर ट्रेलर चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो लागेको छ मलाई पनि र अडियन्सहरूको फिडब्याकले भनौँ न झन् एकदम एक्साइटेड बनाइरहेको छ। हामीले पहिला टिजर रिलिज गऱ्यौँ, टिजरमा पनि एकदमै राम्रो रेस्पोन्स आएको थियो एक्सनलाई लिएर, र गीत रिलिज गऱ्यौँ, गीतलाई पनि मन पराइदिनु भयो र हिजो भर्खर ट्रेलर रिलिज गऱ्यौँ। ट्रेलर अब जो जसले हेर्नुभएको थियो सबलाई एकदम मन परेको छ। सो अवश्य नै अरूलाई मन पऱ्यो भने, अडियन्सहरूलाई मन पऱ्यो भने मलाई त त्यही नै खुसी हो।
आफैलाई चाहिँ कस्तो लाग्यो?
अब मलाई त्यही त खुसी लागेको छ भनौँ न। अब अरू अडियन्सहरूलाई मन परिरहेछ, दर्शकहरूलाई मन परिरहेछ भने अभियसली मलाई खुसी लाग्नु
स्वाभाविक।
स्वाभाविकै हो।
अन्जनाजी, तपाईँलाई कस्तो लाग्यो? अब त्यही
मैले चाहिँ मलाई कस्तो लाग्छ भनेर चाहिँ ट्रेलर टिजर त्यसरी हेरिनँ, किनभने मैले डिफ्रेन्ट क्यारेक्टर गरेको भएर त्यो डर छ कि भित्र, अनि अडियन्सहरूले कसरी लिनुहुन्छ भन्ने तरिकाले नै हेरिरहेको छु मैले। अनि राम्रो प्रतिक्रिया आइराख्दाखेरि चाहिँ जो खुसी छु।
तपाईँले अब योभन्दा अगाडि एकदमै गाउँले क्यारेक्टर गरिराख्नु भएको होइन, यसमा चाहिँ एक्सन पनि ट्रेलरमा पनि देखियो होइन, एकदम दमदार माथिबाट उठाइहाल्नु भएको होइन, कतिको सहज भयो अब त्यो क्यारेक्टरबाट अब एकैचोटि एक्सनमा आउँदाखेरि?
हजुर, तपाईँको सुरुको क्वेसनको एन्सर चाहिँ त्यस्तो गाउँले मात्र फिल्म मैले गरेको छैन, दुईवटा फिल्म गरेको हो, पुजार सार्की र पूर्णबहादुरको सारङ्गी, जुन पिरियडिक मुभी थियो। अनि सेकेन्ड क्वेसनको आन्सर चाहिँ एक्सन गर्न चाहिँ गाह्रो नै हुन्छ, त्यो देखेरै थाहा हुन्छ होइन। त्यो जस्तो तपाईँ नर्मली हिँड्नु र स्विमिङ गर्नुमा कति फरक हुन्छ त्यस्तै नै त हो नि होइन। जस्तो नर्मली एक्ट गरिराख्नु र एक्सन जनराको फिल्म गर्नु त एकदमै गाह्रो हो। सो मलाई पनि गाह्रो भयो, गाह्रो जति गाह्रो भएको थियो अहिले हेर्दाखेरि चाहिँ आफूलाई आनन्द पनि आइरहेछ।
तपाईँलाई नै जोडिहालेँ, तपाईँको सुपरहिट फिल्म मैले यसो हेर्दाखेरि प्रायः सबै पबाट उठेको छ, यो पनि परिवर्तन फिल्म पबाटै उठेको छ होइन। तपाईँ यसबाट कतिको आशावादी हुनुहुन्छ? यो के ब्लकबस्टर बन्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? तपाईँलाई आएको फिल, तपाईँभित्र तपाईँले महसुस गरेको कुरा
सबै भनेर त नजोडौँ, किनभने सुरुमा एकदमै राम्रो भएको डेब्यु मुभी नै महापुरुष हो।
होइन, पबाट उठेको चाहिँ प्रायः तपाईँ
सो त्यो पछाडि कोइन्सिडेन्स भनौँ न, त्यो चाहिँ खास त्यसरी जोडिएको अरू प्रोजेक्टहरू चाहिँ। अनि परिवर्तनलाई लिएर म आशावादी छु, अनि अर्को भनेको परिवर्तनलाई लिएर म डराइ पनि रहेको छु, एउटा नर्भसनेस पनि छ, किनभने आफूले पनि डिफ्रेन्ट क्यारेक्टर गरेको, फेरि हाम्रो फिल्मको कन्टेन्ट नै त्यस्तै नै छ, अहिलेको देशको स्थितिलाई कता न कता मेल खान्छ। सो त्यो कारणहरूले गर्दा पनि म एक्साइटेड प्लस नर्भस छु। हजुर।
परिवर्तन फिल्मले नेपाली फिल्म क्षेत्रमा कतिको परिवर्तन ल्याउँछ?
अवश्य पनि परिवर्तन ल्याउँछ जस्तो लाग्छ मलाई। र परिवर्तन चलचित्र हाम्रो मात्र चलचित्र होइन, यो खासमा समाजमा घटिरहेको घटना भनौँ न, परिस्थिति यथार्थलाई नै उठाएर बनाएको एउटा चलचित्र हो। र मलाई लाग्छ माघ 9 गते अवश्य पनि देशमा परिवर्तनले राम्रै परिवर्तन ल्याउँछ जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब तपाईँहरू सबै परिवर्तनको हिस्सा बनिदिनुपर्छ।
परिवर्तन फिल्ममा कसरी जोडिनु भयो त्यहाँ?
परिवर्तन फिल्ममा खासमा मलाई चाहिँ हाम्रो प्रडक्सन म्यानेजर अरुण दाईले फोन गर्नुभएको थियो, अनि हाम्रो फर्स्ट मिटिङ भयो, एउटा फिल्म प्रोजेक्टको लागि कुरा गर्नु छ भनेर।
अरुण दाई।
अनि त्यसपछि मैले भेटेँ उहाँलाई, कुरा गरेँ, कुरा गरेर अनि त्यसपछि डिरेक्टरहरू भेटाउनु भयो, डिरेक्टर प्रड्युसर, हाम्रो प्रड्युसर र डिरेक्टर भेटाइसक्नु भएपछि उहाँहरूलाई म एज अ एक्टर राम्रो लाग्यो होला त्यो क्यारेक्टरको लागि, अनि उहाँले सेलेक्ट गर्नुभएको। त्यसपछि
तपाईँ कसरी जोडिनु?
I think उसको एन्सरै कपी पेस्ट गर्दा हुन्छ होला होइन, सेम नै हो खासमा चाहिँ। जस्तो मलाई पनि अरुण दाईबाटै कल आएको हो, अरुण दाईद्वारा नै गएर भेटेको हो। अनि त्यही नै हो, उहाँहरूले पनि मेरो चलचित्र हेरिसक्नु भएको, अनि कहीँ न कतै उहाँहरूलाई पनि मसँग काम गर्न मन भएको, अनि मलाई पनि कन्टेन्ट मन परेको, अनि डिफ्रेन्ट क्यारेक्टर पनि भएको भएर त ल ठिकै छ काम गरौँ भनेर चाहिँ अनि जोडिएको हो।
अब यो परिवर्तन फिल्मको छायाङ्कन स्थलमा भएका त्यस्ता रमाइलो किस्साहरू सुनाउन के छन्?
रमाइलो किस्सा त म हस्पिटल पुगेँ एउटा।
रमाइलो त अब भनौँ न, 43 डिग्रीको घाममा गर्मी, झापाको गर्मी, विराटनगरको 43 डिग्री, त्यो त्यस्तो चर्को घाममा सुटिङ गर्नु पर्यो। जे होस् एकदमै गाह्रो थियो, किन हामीलाई मात्र होइन सम्पूर्ण टिमलाई नै गाह्रो थियो त्यस्तो गर्मीमा सुटिङ गर्दा। जे होस् तर पनि सबले आफ्नो 100% दिएको छ यो चलचित्रको लागि। र आज आएर फिल्म ट्रेलर टिजर सबैले, फिल्म भन्दा पनि फिल्म त अब माघ 9 गते रिलिज भइहाल्छ, त्यो गाह्रोले अब त्यो गाह्रो हुँदा हुँदै पनि अहिले टिजर ट्रेलरले त्यो गाह्रो सबै बिर्साइदिएको छ।
टिजर ट्रेलर हेर्दाखेरि त्यो जुन सिनहरू छन् त्यो सहज रूपमा सजिलै तरिकाले गर्न सकिन्छ जस्तो लाग्दैन।
हजुर।
तपाईँलाई कतिको सहज भयो, कतिको सकस पर्यो?
एकदमै एकदमै गाह्रो भयो त्यो। अनि त्यो माथि त्यो गर्मीमा भनौँ न, त्यो इजी त हुँदै हुन्न, हामी मात्र होइन सम्पूर्ण टिमलाई नै गाह्रो थियो। र हामीसँग फिल्ममा जोडिनु भएको फाइट डिरेक्टर र फाइट डिरेक्टरको टिम, किनभने एक्सन हाम्रो धेरै देखिएको छ र स्टन्ट टिमहरूले पनि एकदम धेरै मिहिनेत गर्नुभएको छ। अब देखिँदा पो हामी अगाडि देखिन्छौँ, तर बिहाइन्ड the scene त्यहाँ के के हुन्छ नि बिटिएसमा त्यो बिहाइन्ड the सिनको खिच्यो भने त्यो अलग्गै एउटा फिल्म बन्छ स्टन्ट टिमहरूको नै। सो उहाँहरूलाई thank you भन्न चाहन्छु, सम्पूर्ण टिमलाई नै thank you. एउटा फिल्म भनेको कहिले पनि न अन्जनाले गर्दा चल्ने हो न मैले गर्दा चल्ने हो। सो सम्पूर्ण टिम राम्ररी एउटै प्रोजेक्टमा एकदमै मेहनत गरेर लाग्यो भने एउटा प्रोजेक्ट राम्रो हुने हो। त्यसैले सबैको एउटा मेहनतले 9 गते माघ 9 गते परिवर्तन ल्याउँछ जस्तो लाग्छ।
यो परिवर्तनमा जुन देखाएको छ नि एक्सन सिनहरू, त्यसमा अब त्यो गर्मीमा भनिहाल्नुभयो होइन, अब गाह्रो त भइहाल्छ।
हजुर।
त्यसमा तपाईँको अब योभन्दा अगाडि अब सुभाष मेचे एकदम होइन, उहाँहरूसँगको सहकार्य कस्तो भयो?
सुभाष दाई, हजुर। एकदमै उहाँहरू झन् सिनियर एक्टर सुभाष दाई, करिश्मा दिदी, सरोज खनाल दाई अनि धेरै सिनियर एक्टरहरू हुनुहुन्छ। हाम्रो डिरेक्टर पनि धेरै अगाडिदेखि नै हुनुहुन्छ, उहाँहरू सबै सिनियरै हो। जे होस् उहाँहरूसँग काम गर्दा एकदमै सिनियर त भए तापनि एकदमै फ्रेन्डली, एकदमै मिजासिलो, एकदमै रमाइलो इन्भाइरोमेन्टमा काम गर्न पाएँ। र एक्सनमा पनि सुभाष दाईसँग त मेरो एक्सन पनि छ, अनि उहाँसँग एक्सन गर्दा अब उहाँ त एकदमै एक्सपिरियन्स पहिलेबाट भए तापनि एउटा साथीभाइ जसरी नै मलाई हेल्प गरिदिनु भयो एक्सन गर्ने बेला पनि। त्यसैले जे होस् एकदमै सिनियर भए तापनि एउटा साथीभाइ जसरी नै हेल्प गरेर गऱ्यौँ हामीले सुटिङ।
तपाईँलाई मैले अघि पनि भनेको थिएँ, अब त्यहाँ जुन ट्रेलरमा देखाएको छ तपाईँले एक्सन माथिबाट हाम फाल्नु भएको, त्यसको अलिकति सुनौ न किस्सा कस्तो, कति टेक के भयो, कस्तो भयो?
मैले अघि नै पनि भनिहालेँ, एकदमै नै गाह्रो हुने रहेछ एक्सन जनराको मुभी गर्नलाई होइन। अनि मलाई एकदमै गाह्रो भयो भनौँ न, यति गाह्रो भयो कि त्यो गर्मी पनि भयो, त्यो सँगसँगै त्यो जति पनि टेक्निकहरूले एक्सन मुभी सुट हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो मेरो बडीले नै सहन सकेन भनौँ न। सो म हस्पिटलाइज नै भएको थिएँ त्यो कुराले गर्दा। अनि तर अलि दिन भइसके पछाडि मलाई रमाइलो पनि लागिरहेको थियो एक्सन मुभी गर्नलाई।
एक्सनमा अब मजा आउँदो रहेछ कि पछि हेर्दाखेरि जुन बनेर आइसकेको हुन्छ नि त, त्यसपछि हेर्दाखेरि एक्सनको मजा हुँदो रहेछ कि अरू अब त अरू क्यारेक्टर गरेको चाहिँ हेर्दा मजा आउँदो रहेछ?
त्यस्तो हुँदैन कलाकारलाई त, जस्तो मैले त आफ्नो एउटा पात्र निभाउने हो होइन, योमा पनि मेरो पात्रले के के गर्छ त्यो गर्ने हो। मैले अरू चलचित्रहरू गर्दाखेरि पनि त्यो पात्रले के के गर्छ एक्टिभिटिजहरू त्यो गर्ने हो। सो कुन मजा आउँछ कुन मजा आउँदैन भन्ने नै हुँदैन होइन, ट्राई चाहिँ गर्ने हो नयाँ क्यारेक्टर गर्नलाई। सो आफूले गरेको जति गाह्रो भइरहेको थियो अहिले हेर्दाखेरि चाहिँ त्यति गाह्रो भइ भइ गरेको चाहिँ वर्थ it चाहिँ भएछ भन्ने चाहिँ फिल भइरहेको हो।
अब यो प्राय फिल्म नेपाली अहिले फिल्ममा होइन सँगै काम गरिसकेपछि हिरो हिरोइन भएपछि अलिकति जोडीको चर्चा हुन्छ, तपाईँहरूको के छ?
हाम्रो चर्चा भइरह होला नि, के हो?
हामीलाई त थाहा छैन।
होइन, ठिक छ। अन्जनासँग काम गर्दा एकदमै रमाइलो लाग्यो, उसँग एकदमै सपोर्टिभ एक्टर, जे होस् अगाडिको फिल्ममा पनि गर्न पाओस् त्यही नै भन्न चाहन्छु।
अन्जना कस्तो अब सिनमा क्यारेक्टरमा त एउटा छँदैछ, त्यो बाहेक उहाँको अलिकति तारिफ प्रशंसा तपाईँले।
उहाँ एकदम राम्री होइन, एकदमै राम्री। मैले अब भनिरहनु त जरुरी छैन, सबैले देखिरहेको नै हो। अनि एकदमै सपोर्टिभ, एज अ एकदमै मिल्ने, अनि होइन एकदमै प्रोफेसनल, अनि जोसँग मिल्यो एकदमै राम्ररी मिल्ने, त्यही नै हो।
तपाईँले पनि सुशीलजीको बारेमा अलिकति कस्तो लाग्यो उहाँसँग?
तारिफ गर्नु पऱ्यो, के के तारिफ गर्नु होइन, काम गर्न एकदमै नै सजिलो छ सुशीलसँग पनि होइन।
तारिफ
अनि मेरो चाहिँ अहिलेको जेनेरेसनको एक्टरहरूसँग चाहिँ सुशील चाहिँ सेकेन्ड एक्टर हो कि। सो मैले अरुणसँग काम गरिसके पछाडि मेरो जेनेरेसनको चाहिँ सुशीलसँग नै काम गरेको हो। सो आफ्नो एज ग्रुप अर आफ्नो जेनेरेसनको को एक्टरसँग काम गर्दाखेरि चाहिँ त्यो छुट्टै नै एउटा कम्फोर्ट जोन र रमाइलो हुन्छ। अनि एकदमै सजिलो छ काम गर्नलाई, सपोर्टिभ पनि छ, अनि एकदमै मेहनती छ। सबैभन्दा पहिलो कुरा त एकदमै मेहनती छ। अनि जति गाह्रो भए पनि उसलाई नै सन्चो नहोला जस्तो त भएको थियो होला, तर त्यो आफूसम्म आउन नदिने रहेछ क्या त्यो कुराहरू। सबजना बिरामी भए, ऊ मात्र होला एकजना जो चाहिँ बलियो भनौँ न, त्यो राम्रो पनि हो, बिरामी पनि भएन। त यो फिल्ममा हाम्रो त्यस्तो धेरै पनि स्क्रिन सेयर भएको छैन कि भन्नाले क्यारेक्टरहरू बढी हुनुहुन्छ। सो सुशीलसँग मलाई अरू प्रोजेक्टहरू पनि गर्नु मन छ।
यो फिल्ममा अब करिश्मा मानन्धरसँग अब काम गर्दाखेरिको अनुभव कस्तो भयो त?
करिश्मा म्यामसँग चाहिँ यस्तो छ, मेरो त्यस्तो स्क्रिन सेयरै छैन उहाँसँग, सिनहरू पनि त्यस्तो छैन। अनि सेटमा देखिराख्दाखेरि प्रोफेसनल हुनुहुन्थ्यो, एकदमै नै हम्बल हुनुहुन्थ्यो अर्को कुरा। अनि राम्री त भन्नु परेन होइन, उहाँ एकदम सदाबहार नायिका नै हो पहिलेदेखि नै। सो मेरो त्यस्तो बिना सङ्गत हुन उहाँसँग पाएको थिएन। अहिले प्रमोसनको बेलामा चाहिँ बरु हामी अलि राम्ररी बोलिरहेछौँ अनि स्विट हुनुहुँदो रहेछ। सुशीलले चाहिँ अलि उसको चाहिँ मम्मीको क्यारेक्टर गर्नुभयो भएर उसलाई चाहिँ अलि बढी थाहा होला, मलाई चाहिँ यति हो थाहा भएको।
तपाईँले अलिकति बढी
होइन, उहाँ मैले अगाडि नै भने, उहाँ मात्र होइन, सुभाष दाई सबै भनौँ न, सरोज दाई, सुभाष दाई, करिश्मा दिदी, उहाँहरू सिनियर हुनुहुन्छ नि त, हामी सानैबाट हेर्दै आएको उहाँहरूलाई अब टिभीमा होइन। अब हामीले पनि सोध्छौँ नि त एउटा टिभीमा पहिले बच्चा बेलाबाट, जब कि आफू पनि फिल्म इन्डस्ट्रीमा लाग्छु भनेर केही सोचेकै थिएन, त्यति बेलादेखि देख्दै आएको हो। अनि अब दिमागमा एउटा इमेजिनेसन थियो उहाँहरू यस्तो हुन्छ होला, अब उस्तो हुन्छ होला भनेर, तर एकदमै हेल्पफुल, एकदमै कोअपरेटिभ होइन, अनि फ्रेन्डली, जे होस् एकदमै सपोर्ट गर्नुभयो एज एन एक्ट्रेस उहाँले। अब एकअर्काले गिभ एन्ड टेक त हो नि, अनि त्यही नै हो, एकदमै सुन्दर, त्यो त थाहा नै छ, सुन्दरताको धनी, त्यो त सबै थाहा नै छ नि।
परिवर्तन फिल्म किन दर्शकले हेर्न हलसम्म आउने?
परिवर्तन फिल्म किन हेर्ने भनेपछि यो हाम्रो मात्र चलचित्र होइन, यो हामी सबैको कथा हो जस्तो लाग्छ। त्यसैले अब देशको स्थिति पनि यस्तै छ, देशमा केही परिवर्तन हुँदैछ, सायद यो चलचित्रले पनि भोलि दर्शकहरूको मनमा म परिवर्तनलाई के गर्न सक्छु भन्ने एउटा प्रश्न उब्जाउन सक्छ भने त्यही नै हाम्रो लागि सफलता हो। त्यसैले एकचोटि त्यो प्रश्न दर्शकहरूको मनमा आओस् भनेर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हलसम्म दर्शकहरू किन आउने परिवर्तन फिल्म हेर्न?
परिवर्तन टाइटलै छ होइन, हाम्रो चलचित्रको नामै परिवर्तन हो। सो किन चाहिँ परिवर्तन राखेको रहेछ भनेर, किनभने सबैको चलचित्रको नाम एकदमै अलि सुन्दाखेरि नै अलिक क्याची टाइपको अरू अरू नै राखिराख्नु भएको हुन्छ नि त। सो एउटा इन्सिडेन्ट भन्छु, सुरुमा फिल्म साइन गर्दाखेरि चाहिँ फिल्मको नाम के हो भन्दा परिवर्तन भन्दाखेरि परिवर्तन भन्नुहुन्थ्यो क्या सबैले। कतिजनाले चाहिँ त्यो फिल्मको नाम भएन यार, चेन्ज गर्न लगाऊ भनेर पनि भन्नुभएको थियो होइन। सो अहिलेको देशको स्थिति जस्तो छ त्योसँग चाहिँ ठ्याक्कै मेल खान्छ। अहिले भइरहेको पहिलादेखि के के कुराहरू भइरहेको थियो राजनीतिक पनि, त्यो कुराहरू पनि परिवर्तन चलचित्रले देखाइरहेछ। अनि अर्को भनेको त अब हामीलाई जति दर्शकहरूले अहिलेसम्म माया गर्दै साथ दिँदै आइराख्नु भएको छ, उहाँ दर्शकहरूको लागि अनि जसले हामीलाई चाहिँ हाम्रो चलचित्रहरू हेर्नु भएको छैन, हाम्रो कामहरू हेर्नु भएको छैन, उहाँहरूले पनि कस्तो चाहिँ काम गर्दो रहेछ यिनीहरूले भनेर हेर्न आउनको लागि पनि सो माघ 9 गते परिवर्तन चलचित्र चाहिँ दर्शकहरू हेर्न आउनुपर्छ।
तपाईँको डाइलग अलिकति अब भनिदिनु त,
कुन चाहिँ?
तपाईँलाई अब कुन भन्नु मन छ, अब बाघवाला भन्ने हो कि अब अर्को त्योभन्दा अगाडि
ए बाघ, ए ओके ल। बाघको डमरुलाई जिस्काउनै हुँदैन, या त मारिदिनुपर्छ, तैँले घाइते बनाएर ठुलो भुल गरिस्।
तपाईँको पनि अलिकति नातावाद
मलाई त एकदमै अक्वर्ड लाग्छ यो कुरा, एकदमै क्षमा माग्न चाहन्छु यसको लागि चाहिँ।
नातावाद कृतवाद।
म त्यो सेटमा बाहेक बाहिर गएर मेरो लागि त्यो यसरी एक्ट गर्नु, डायलग बोल्नु भन्ने कुरा चाहिँ मलाई एकदमै नै गाह्रो लाग्छ भनौँ न।
म सक्दिनँ त्यो कुराहरू गर्नलाई।
परिवर्तन फिल्मबाट तपाईँ अब एक्सन स्टार त योभन्दा अगाडि पनि तपाईँको ट्याग छँदैछ होइन, यसबाट पनि तपाईँको झन् यसबाट कुन लेभलमा जान्छ तपाईँको एक्सन?
हजुर हजुर। अनि अगाडि गरिरहेको एक्सनभन्दा अवश्य पनि यसमा धेरै नै एक्सन छ। अब त्यो ट्यागको मलाई केही पनि लोभ होइन, खासमा मेकरहरू अब प्रड्युसरहरू फिल्म को टिमले नै आफै दिनुहुन्छ एक्सन स्टार भनेर ट्याग। तर मेहनत चाहिँ मेरो कन्टिन्यू छ। अब अगाडि गरिरहेको एक्सनभन्दा अझै धेरै एक्सन छ र आशा छ दर्शकलाई योपालिको एक्सन झनै मनपर्छ जस्तो लाग्छ अनि अडियन्सहरूलाई मन परै पुग्छ मेरो लागि। त्यसरी मलाई ट्यागै दिइरहनु जरुरी छैन जस्तो लाग्छ।
अब अहिले पछिल्लो पुस्तामा नेपाली फिल्म क्षेत्रमा हेर्ने हो भने एक्सनको रूपमा उदाएको भनेको समीर भट्ट हो होइन, तपाईँको र समीर भट्टको चाहिँ टक्कर पर्ने देखिन्छ कि यसलाई चाहिँ
होइन, टक्कर हदै होइन, टक्कर केही पनि होइन। समीरले पनि एकदमै मेहनत गरेको छ, किनभने समीरको पनि एकदमै होमवर्क गरेरै आएको हो र म पनि गर्दैछु, अब एक्सनहरू अलिअलि गर्दैछु। र त्यो कम्पिटिसन कसैसँग होइन, खासमा कम्पिटिसन जहिले म आफूले आफैसँग कम्पिटिसन गरिरहेको छु र मलाई त्यो म यससँग कम्पिटिसन, किनभने सबैको जर्नी फरक फरक छ, मेरो जर्नी अलग्गै हो, समीरको जर्नी अलग्गै हो र त्यसरी कम्पिटिसन भनेर मैले कहिले पनि लिएको नै छैन अहिलेसम्म।
तपाईँलाई इन्सपेक्टर बन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ, फिल कस्तो आउँदो रहेछ जर्सी लगाउँदाखेरि, त्यो सुनाउन।
अब त्यो जर्सी लाउनुको कस्तो फिल हुन्छ भनेर त मैले भन्न सक्दिनँ होइन। मैले त ख्याल ख्याल ठट्टाको लागि नै लगाएको हो त्यो होइन, जे भए पनि मैले त एक्टै गरेको हो नि त। सो त्योवाला फिल त मैले भन्न मिल्दैन, मैले सक्दिनँ त्यो कुरा गर्नलाई। तर क्यारेक्टर निभाउन चाहिँ मलाई एकदमै गाह्रो भयो, किनभने नर्मल एउटा केटी मान्छेलाई बिना ट्रेनिङ त्यो इन्सपेक्टरको क्यारेक्टर गर्नु भनेको एकदमै गाह्रो कुरा हो। अब केटा मान्छेलाई त सजिलो हुन्छ, किनभने फिजिकली पनि केटा मान्छेको त्यो बडी पनि त्यस्तै हुन्छ, पोस्चरहरू पनि उहाँहरूलाई सजिलो हुन्छ। सो हामीहरूको लागि चाहिँ एकदमै नै गाह्रो नै हो। सो मैले अब कस्तो गरेको छु भनेर त्यसको लागि माघ 9 गते नै कुर्नुपर्छ। गाह्रो भयो, तर म पनि हेर्न चाहन्छु कि मैले त्यो मलाई थाहा छैन कि मैले कस्तो चाहिँ काम गरेँ भनेर, किनभने त्यो बेलामा गर्मीले गर्दा दिमागले काम गरिरहेको थिएन जस्तो, त्यस्तो गाह्रो हुन्थ्यो काम गर्नलाई, त्यति गाह्रो गरेर काम गरिरहेको थियौँ हामीले। अनि अब त्यो टाइममा आफूले कति सकिन्थ्यो, आफूबाट कति हुन्थ्यो त्यति त दियो हामीले आफ्नो साइडबाट, तर खास क्यारेक्टर चाहिँ आफूले कतिसम्म चाहिँ निभाउन सकेको रहेछु भनेर चाहिँ त्यसको लागि चाहिँ मैले पनि आफूले चलचित्र हेर्नुपर्छ
अब एक्सनकै कुरा गर्दाखेरि अलिकति तपाईँलाई लागेको योभन्दा अगाडिको मैले सुनिराखेको थिएँ, विराज दाई, निखिल दाई उहाँहरू एकदम लेजेन्ड हुनुहुन्छ।
हजुर हजुर
त्यस पछाडिको पुस्तामा चाहिँ मलाई लागेको थिएँ तपाईँ समीर भट्ट नै हो होइन, उहाँहरूलाई चाहिँ अब तपाईँले एक्सनै गरिरहनु बढी तपाईँको लगातार आइरहेछ, यस पछाडि पनि सायद एक्सनै आउँछ होइन, उहाँहरूलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
हजुर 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 हजुर। उहाँहरू त अब धेरै सिनियर एक्सन किङै हो नि विराज दाई, निखिल दाई भनेको त अब एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा जे होस् एक्सन जर्नमा थामेकै भनौँ न हाम्रो सिनियरहरू हुनुहुन्छ। सो इन्सपिरेसन छ, उहाँहरूबाट इन्सपायर हुने हो हामी, त्यसैले आज हामी पनि एक्सन फिल्महरू गर्दैछौँ।
मान्नुहुन्छ।
इन्सपिरेसन उहाँहरू, हामीले उहाँहरूबाट हामीले उहाँहरूको एक्सन नहेरेको भए सायद आज हामी पनि एक्सन गरिरहेको हुँदैन थियो होला। त्यही उहाँहरूको एक्सन हेर्दा हेर्दै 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 अब मनमा कतै अब एउटा बिउ बस्यो होला एक्सन गरौँ भन्ने, त्यसरी नै त अगाडि आएको हामी।
तपाईँलाई अब कस्तो फिल्म चाहिँ गर्न पाए हुन्थ्यो भन्ने छ?
मलाई त अब कस्तो भन्दा नि अब यो स्क्रिप्ट राम्रो हुनु पर्यो र अब डिफ्रेन्ट डिफ्रेन्ट जनरा ट्राई गर्नु मन छ। अब लभ स्टोरी पनि, कमेडी पनि, अब हेरौँ कुन कुन आउँछ। कुनै राम्रो राम्रो स्क्रिप्ट आयो भने अवश्य नै म डिफ्रेन्ट जनरा ट्राई गर्छु। यहीँ भनेर चाहिँ छैन, किनभने एक्सन लभ स्टोरी पनि मैले पहिला गरेँ हो अनि एक्सन पनि गरिरहेको छु। अब डिफ्रेन्ट डिफ्रेन्ट जनरा के के आउँछ, एट the and त स्क्रिप्टै राम्रो हुनु पऱ्यो।
तपाईँले अब लगातार अहिले त लगभग लगभग तपाईँकै चर्चा छ, तपाईँ नै हो अहिले नेपाली फिल्म क्षेत्रको लगातार सफल फिल्म पाउने, जसले सफल फिल्म दिइरहेछ एकपछि अर्को हिरोइनमा होइन, त्यो हुँदै गर्दा सबैबाट एकदम सफलता, लगातार सफलता प्राप्त गर्दै गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ त्यो सुनाउन।
आफूले गरेको चलचित्रहरू एकपछि अर्को सफल भइराख्दाखेरि त्यो सफलता पाउँदा त त्यो अभियसली त खुसी नै लाग्छ होइन, किनभने म पनि मान्छे हो, आफूले गरेको काम चाहिँ एक किसिमले सफल हुँदाखेरि म खुसी नै छु। तर त्यो सफल भइसके पछाडिको जुन एउटा प्रेसर हुन्छ नि, त्यसले चाहिँ अलिकति कहिलेकाहीँ मेन्टली पनि गाह्रो भइरहेको हुन्छ जस्तो। सो अब जस्तो यही कुरा गर्दाखेरि पनि कतिजनाले चाहिँ पफाप्छ पफाप्छ भन्नुहुन्छ कि, अब त्यो कुरा त्यसरी भनिराख्दाखेरि चाहिँ अलिक मेन्टली नै प्रेसर भयो जस्तो हुन्छ। अनि त्यही नै हो, एकदमै खुसी छु।
खुसी लाग्छ त्यो कुराहरूले।
यो कसरी सफल भइरहेछ तपाईँलाई के लाग्छ? लगातार मेरो फिल्म किन सफल भइरहेछ भन्ने कहिलेकाहीँ के लाग्छ तपाईँलाई?
अब कसरी भइरहेछ के भइरहेछ भन्ने कुरा त मैले
होइन, आफूलाई फिल हुन्छ नि त मेरो चाहिँ एकदम सफल भइरहेछ भन्ने, त्यस्तो केही कहिले लाग्दैन भनौँ?
होइन, त्यसरी म लिँदिनँ नै, किनभने म त्यसरी काम गर्छु भनेर आएकै होइन खासमा होइन। मलाई कलाकार बन्नु मन थियो, मलाई राम्रो राम्रो काम गर्नु मन थियो, जुन मैले गरि नै रहेको छु। अनि त्यो चलचित्र चल्दाखेरि चाहिँ एकदम फुरुङ्ग भएर त्यो उड्ने मान्छे पनि म होइन। अनि चलचित्र नचल्दाखेरि चाहिँ ए लौ बर्बाद भयो भनेर त्यो एकदम डाउन भएर बस्ने मान्छे पनि होइन। मैले जे जति सक्छु सबै चलचित्रमा मैले आफ्नो साइडबाट बेस्ट दिने हो। अब त्यो आफूले दिइराख्दाखेरि अब मैले मात्र गरेर चलचित्र चल्ने होइन, चलचित्र चल्ने चलाउने धेरै अरू पाटाहरू प्रक्रियाहरू हुन्छन्। सो कति कुराहरूमा चाहिँ त्यो कुराहरू नपुग्दाखेरि पनि चलचित्र अडियन्समाझ पुग्न सक्दैन होइन। यति नै भन्न चाहेँ कुराको लागि चाहिँ।
दसैँ तिहारमा जेरी अन टप, त्यसपछि परान चले होइन, त्यसको बिचमा चाहिँ अहिले खरेडी छ फिल्ममा होइन, चलेको छैन। अब यो परिवर्तनले चाहिँ कतिको यो कुरालाई जुन अहिले डाउन छ नेपाली फिल्म छ, तर यसलाई कतिको माथि पुर्याउँछ, के छ?
हो र? अब डाउन त्यो त हामीले भन्न सक्दैनौँ, हामीले हाम्रो कर्म हामीले गरिसक्यौँ, सबैले आफ्नो 100% दिनु भइसक्यो, डिरेक्टरले प्रड्युसरले जति सक्दो सबैले आफ्नो आफ्नो 100% दिनु भइसक्यो। अब चाहिँ अब दर्शकहरूको हातमा छ, हामीलाई त अवश्य पनि राम्रो होस् जस्तो लाग्छ। अब दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ त्यो चाहिँ सबै दर्शकमा नै डिपेन्ड छ भनौँ न। अब हामीले गर्ने कुरा हाम्रो सबै हाम्रो टिमले गरिसक्यौँ। अब माघ 9 गते दर्शकहरूले हेरेर कस्तो रेस्पोन्स दिनुहुन्छ सो उहाँहरूकै हातमा छ।
तपाईँ कतिको आशावादी हुनुहुन्छ परिवर्तन माग्नु?
यति उति त्यस्तो भनेर छैन, तर जुन किसिमको जनराको मुभीहरू आइरहेको थियो बिचमा अलिकति ग्याप भइरहेको थियो एक्सन जनराको मुभी आउनलाई, अलि पछाडि फेरि जस्तो बलिदान पछाडि त यही मुभी नै हो जस्तो लाग्छ एक्सन जनराको आइरहेको। अडियन्सलाई चाहिँ एउटै जनराको मुभी हेरिराख्दाखेरि चाहिँ त्यो मोनोटोनस पनि हुन्छ कि कहिलेकाहीँ। सो हामीहरूले फरक फरक जनराको मुभी पनि मेकरहरूले दिइराख्नुपर्छ। सो परिवर्तन चाहिँ अहिलेको टाइममा रिलिज भइरहेको फिल्महरूभन्दा अलिकति फरक जनराको एक्सन जनराको भएर आइरहेछ होइन।
प्लस देशको परिस्थिति अनुसार पनि मिलिरहेछ,
परिस्थिति अनुसार पनि मिल्छ खासमा परिवर्तन। अब यो कोइन्सिडेन्ट भनौँ न एकदमै।
कोइन्सिडेन्ट।
सो म चाहिँ आशावादी छु, म आफ्नो चलचित्रलाई लिएर जस्तो सुकै चलचित्र होस्, आफूले काम गरिसके पछाडि त्यो काम राम्रो हुनुपर्छ, अडियन्समा पुगोस्, अडियन्सको मनसम्म पुगोस् भनेर आशा त हरेक चलचित्रबाट राखिन्छ। सो परिवर्तनसँग पनि म आशावादी छु। अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त माघ 9 गते पछाडि नै थाहा हुन्छ। अनि यो भनेको सबै अडियन्सको हातको कुरा हो कि अडियन्स गएर हलसम्म चलचित्र हेरिदिनु भयो भने, सबै चलचित्र हेर्न अडियन्स हलसम्म जानुभयो भने सबै चलचित्रहरू चाहिँ सफल नै हुन्छ।
अडियन्सलाई, दर्शकलाई चाहिँ के कुराले तान्छ जस्तो लाग्छ तपाईँलाई?
यो कुरा भन्ने नै हुँदैन खासमा होइन, मेन त कन्टेन्टै हो, कन्टेन्टले अडियन्सलाई छुन्छ कि छुँदैन भन्ने कुरा हो। अनि अरू त्यो बाहेक त अरू कुरा हुन्छ जस्तो लाग्दैन। फेरि त्यही मैले भर्खरै पनि भने अडियन्सलाई चाहिँ एउटै जनराको मुभी हेर्दा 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 चाहिँ अलिकति मोनोटोनस हुन्छ क्या, सधैँ एउटै फिल्म आइरहेछ भन्ने हुन्छ। सो अलिक फरक जनराको मुभी आइराख्दाखेरि चाहिँ राम्रो हुन्छ भनौँ न। जस्तै जेरी अन टप आयो, लार्जर देन लाइफको कस्तो मजाले सिनेमाटोग्राफी पनि राम्रो, सबै भिजुअली पनि राम्रो भएको छ, अडियन्सलाई त्यो फ्रेस फिल भयो, राम्रो भयो होइन। त्यही पछाडि अलिकति अनि त्यो ठ्याक्क फेस्टिभलको टाइम सकिसके पछाडि चाहिँ अडियन्सहरूलाई अब त्यो जेरी अन टप हेरिसके पछाडि सोसियल ड्रामा भनेर परान आयो, सो परान राम्रो भयो। सो त्यसरी नै अलि एउटा चलचित्र आइसके पछाडि अर्को चलचित्र अलिक फरक आयो भने चाहिँ अडियन्सहरूलाई चाहिँ चलचित्र हेर्न मन लाग्छ होला सायद।
अहिले नेपाली फिल्ममा अब एउटा एक दुईवटा सफल फिल्म दिएर त्यसपछि स्क्रिप्ट नछान्दाखेरि चाहिँ अलिकति डाउन हुने त्यो खालको छ होइन, कति बेला माथि कति बेला तल भइरहन्छ। तपाईँले चाहिँ अब यस पछाडिको स्क्रिप्टहरू चाहिँ कसरी लिनुहुन्छ, के छ यो परिवर्तन कसरी? अब सिधै फोन आउने बित्तिकै ल हुन्छ म खेल्छु भन्नुभयो कि स्क्रिप्ट हेरेर?
अवश्य नै स्क्रिप्ट पढेर नै गरिन्छ, तर अप एन्ड डाउन त सबै जिन्दगीको एउटा पाटो नै हो भनौँ न। जिन्दगीमा अप एन्ड डाउन त आइहाल्छ नि, र डाउन आउँदा त्यो डाउन जति माथि हुँदा कुराहरू सिकिन्छ, त्यो तल हुँदा त्योभन्दा धेरै कुराहरू सिकिन्छ जस्तो लाग्छ मलाई। सो त्यो अवश्य नै हेरेर स्क्रिप्ट पढेर नै गरेको मैले साइन। अनि स्क्रिप्ट एउटा यो देशभक्ति फिल्म हो नि त, एउटा एक्सन देशभक्ति पेट्रियोटिक एक्सन मुभी भनौँ न। सो यो एउटा ठुलो चुनौतीपूर्ण र जिम्मेवारीपूर्ण भूमिका पनि भएर, सो एज अ कलाकारको पनि एउटा जिम्मेवारी हुन्छ कि देशको लागि होइन, केही पोजिटिभ मेसेज दिउँ भनेर। सो त्यही क्यारेक्टरहरू, त्यसको त्यो क्यारेक्टरको भनौँ न जर्नी राम्रो लागेर चाहिँ मैले यो फिल्म साइन गरेको।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकलाई माघ 9 गते हाम्रो चलचित्र परिवर्तन देशभरिको सिनेमाघरहरूमा रिलिज हुँदैछ र आशा छ तपाईँहरू सबैले गएर हेरिदिनुहुनेछ र कस्तो लाग्छ फिडब्याक दिनुहुनेछ।
पक्कै पनि अडियन्सहरू चलचित्र हेर्न हलसम्म आउनुहुनेछ र चलचित्र मन पराउनुहुनेछ भनेर चाहिँ आशावादी छु म। अनि चलचित्र हेर्न आउनलाई अनुरोध गर्न चाहन्छु। माघ 9 गते चलचित्र परिवर्तन।
नमस्कार, नमस्कार।
हवस् त आजलाई यति नै। द सिनेम्याक्स हेर्दै गर्नुहोला।